मलाई मेन्सन गरिदिनुहोस् त प्लिज मेसेज। केसम्म लेखेको थियौँ? Format sir, steps to prepare. A okay, त्यसो भर्टिकल फर्मेट र ब्याङ्कको फर्मेट बाँकी रह्यो नि त है। ल, त्यसो भए होरिजेन्टल फर्मेट र how to prepare भन्ने कुरा गऱ्यौँ है। ल, त्यसो भए भर्टिकल फर्मेट कस्तो हुन्छ त भन्ने कुरा हेरौँ है। त्यो चाहिँ म तपाईँलाई मेजर मेजर कम्पोनेन्टहरू राखेर देखाउँछु, किनभने सबै हामीले शीर्षकहरू राखि नै सकेका छौँ पहिला पनि है। अनि ब्याङ्कको फर्मेट बनाउनु पर्यो है। ल, भर्टिकल फर्मेट हेरौँ। माथि in the books of, same कुरा हो, ठिक छ। स्टेटमेन्ट अफ मलाई मेन्सन गरिदिनुहोस् त प्लिज मेसेज। केसम्म लेखेको थियौँ? Format sir, steps to prepare. A okay, त्यसो भर्टिकल फर्मेट र ब्याङ्कको फर्मेट बाँकी रह्यो नि त है। ल, त्यसो भए होरिजेन्टल फर्मेट र how to prepare भन्ने कुरा गऱ्यौँ है। ल, त्यसो भए भर्टिकल फर्मेट कस्तो हुन्छ त भन्ने कुरा हेरौँ है। त्यो चाहिँ म तपाईँलाई मेजर मेजर कम्पोनेन्टहरू राखेर देखाउँछु, किनभने सबै हामीले शीर्षकहरू राखि नै सकेका छौँ पहिला पनि है। अनि ब्याङ्कको फर्मेट बनाउनु पर्यो है। ल, भर्टिकल फर्मेट हेरौँ। माथि in the books of, same कुरा हो, ठिक छ। स्टेटमेन्ट अफ profit or loss for the period of dot dot dot, यो भर्टिकल फर्मेट है। Particulars amount, particulars amount, amount है, अलिकति यता लेखौँ न, अमाउन्ट। यता भर्टिकल फर्मेट चाहिँ इन्कम स्टेटमेन्टको स्वरूपमा हुन्छ, त्यसैले गर्दा यो चाहिँ ट्रेडिङ अकाउन्टको शीर्षक पनि यहाँ हुन्छ। भनेको के त? Sales or service revenue less cost of goods वा सर्भिस सोल्ड। यति घटाइसकेपछि आउँछ ग्रस प्रफिट अर लस। यसमा एड जोड्नुपर्छ के त भन्दा इन्डाइरेक्ट इन्कम। म यहाँको शीर्षक लेख्दिनँ किनभने हामीले होरिजेन्टलमा गरिसकेको छौँ, तर कृपया गरेर तपाईँले बनाउँदा चाहिँ घरमा फेरि बनाउँदा चाहिँ यसको शीर्षकहरू राखेर बनाउनु होला है प्लिज। अर्को के त? गेन वा एबनर्मल गेन, गेन, ठिक छ। त्यसपछि लेस इन्डाइरेक्ट एक्सपेन्सेस, यसका पनि शीर्षक मैले राखिनँ। लस वा एबनर्मल लस, यो लेस गरौँ। यति गरिसकेपछि आउँछ net profit before tax, त्यसपछि less provision for tax, provision for tax, Net profit after tax यतिसम्म बनाए हुन्छ। यो त भयो नर्मल इन्स्टिट्युसनको। अब ब्याङ्कको कस्तो हुन्छ त्यो पनि हेर्नु पर्यो। भर्टिकल त भर्टिकलै हुन्छ, तर यो सक्नु ब्याङ्कको, मैले ब्याङ्कको बनाउन थालेपछि म बुझाउँदै बनाउँदै गरेको हुन्छु। कृपया गरेर जबसम्म म सार्नु भन्दिनँ तबसम्म नसार्नुहोस् है, ध्यान दिनु होला, बुझ्ने चेष्टा गर्नु, प्रयास गर्नु। डन? सकियो? सकियो? सकियो होइन? सकिएको छैन सार्ने, तर मैले सुरु गरेपछि अहिले चुप लाएर बस्ने। है, अब चुप लाएर बस्ने, आनन्दले हेर्ने, बुझ्ने। प्रसङ्ग सबैभन्दा माथि यहाँ हेर्नुहोस् त, यही भर्टिकल फर्मेसनमा हुन्छ। इन the books of लेखेको छ यहाँ, त्यसो भए यहाँ त ब्याङ्कको नाम हुन्छ। त्यसैले यहाँ मैले सिधै okay, name of bank or financial institution लेख्छु है त। अनि हामीले बनाउन खोजेको के रे? Statement of profit or loss. अलिक कम्तीमा एक वर्षमा बनाइन्छ र डाइरेक्टिभमा पनि वर्षको लागि जेनरली दिएको हुन्छ। त्यसैले for the year ended Asar dot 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 20 dot dot dot. र यदि प्रफिट र लस अकाउन्ट तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कले तयार पार्ने डाइरेक्टिभको बेसिसमा बना भन्यो भने वा एनएफआरएसको बेसिसमा बना भन्यो भने तपाईँले यो फर्मेट बनाउनु पर्ने हुन्छ, बुझ्नु? अब प्रसङ्ग यसै गरी पार्टिकुलर्स अमाउन्ट यहाँ राख्नु पर्यो, ठिक छ। यहाँ के त अमाउन्ट राख्नु पर्यो, होइन नलेख्नु, मैले लेख्नु भनेपछि मात्र लेख्नु भनेको छु है। यहाँ अमाउन्ट राख्नु पर्यो। डन। अब एनएफआरएसको एउटा फिचर्स के छ भने कम्पेरिटिभ भन्छ। कम्पेरिटिभ भनेको तुलना गर्न सकिने भन्छ। अब तुलना गर्नको लागि के गर्नुपर्छ भन्दा अघिल्लो पिरियडको पनि राखिदिनुपर्छ। त्यसैले मैले अमाउन्टमा दुईटा कोलम भर्छु, एउटा करेन्ट इयरको म सिवाई लेख्छु, अर्को प्रिभियस इयरको, के त प्रिभियस इयरको। त्यसैले म सिवाई र पिवाई भन्छु। करेन्ट इयरको एउटा डेटा, एउटा के त प्रिभियस इयरको डेटा राख्छौँ।
बुझिरहनु भएको छ कि? यो कसको त? ब्याङ्कको इन्फर्मेसन दिँदैछौँ। डन। अब एउटा कुरा, ब्याङ्कले अन्य विभिन्न कम्पनीहरू खोलेको हुन्छ। जस्तो ब्याङ्कले क्यापिटल मार्केटको कुनै कम्पनी खोले हुनसक्छ, ब्याङ्कले तपाईँको चाहिँ नि मर्चेन्ट ब्याङ्किङ ब्याङ्कहरू खोलेको हुन्छ। ब्याङ्कले तपाईँको चाहिँ नि के त भन्नु होला भने जस्तै मानौँ अघि मर्चेन्ट ब्याङ्ककै कुरामा हामीले गर्न सक्छौँ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्नुभयो भने आरबिआई मर्चेन्ट ब्याङ्कहरू छन्, होइन? अर्को कुनै ब्याङ्कको क्यापिटल मर्चेन्ट ब्याङ्कहरू, फलाना ब्याङ्कहरू भन्ने छन्। यस्तै ब्याङ्कले के गरेको हुन्छ, 50% भन्दा बढी होल्डिङ गरेर अर्को संस्था पनि स्थापना गरेको हुन्छ। त्यस्तो भयो भने सम्बन्धित ब्याङ्कले लगेको लगानी कुन कुन संस्थामा गरेको छ एज अ सब्सिडी होल्डिङ कम्पनीको रूपमा भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यसैले त्यो ब्याङ्कले ब्याङ्कको सब्सिडारी कम्पनीको समेत जोडेर पनि भ्यालु देखाउनु पर्ने हुन्छ। त्यसैले यहाँ अर्को पनि आउँछ, यो कसको भन्दा ग्रुपको, ब्याङ्क प्लस सब्सिडारी। अनि ग्रुपमा पनि के को देखाउनु पर्छ त भन्दा करेन्ट इयरको पनि, अर्को के त प्रिभियस इयरको पनि। ठिक छ, करेन्ट इयरको पनि देखाउनु पर्यो, प्रिभियस इयरको पनि देखाउनु पर्यो। प्लस कुनै स्पेसिफिक शीर्षकको डिटेल कहाँ छ भनेर हेर्नको लागि नोट नम्बर उल्लेख गर्नुपर्छ। त्यसैले यहाँ अर्को एउटा कोलम थपिन्छ, के अरे कसैले सेड्युल नम्बर भन्छन्, कसैले नोट नम्बर भन्छन्। एउटा अर्को कोलम थप्यो के नोट नम्बर, के अरे नोट नम्बर। यहाँसम्म ठिक छ? डन। फेरि रिपिट गरेँ मैले तपाईँलाई, के अरे भन्दा दुईटाको इन्फर्मेसन डेटा हुन्छ, एउटा ग्रुपको, एउटा के को त ब्याङ्कको, र हरेक शीर्षकको डिटेलको लागि त्यसको सब सेड्युल बनाउनु पर्ने हुन्छ, जसको लागि नोट नम्बर वा सेड्युल नम्बर भनेर मेन्सन गर्ने गरिएको पाइन्छ। ठिक छ यहाँसम्म? ल यति पहिला सार्नुहोस्, पहिला यति सार्नुहोस्। ल यति सार्नुहोस् पहिला। ल सार्नुहोस् फटाफटी। अनि कम्पोनेन्टहरू हेर्छौँ। यही फर्म्याट ब्यालेन्स सिटमा पनि हुन्छ, यही फर्म्याट क्यास फ्लो स्टेटमेन्ट पनि हुन्छ, सबैमा यही फर्म्याट युज हुन्छ। ओके, ल ल हेरौँ। सो ब्याङ्कको एनएफआरएस फर्मेट भन्यो भने पनि यही बनाउने, यस यही बनाउने। ओके, ल अब हेरौँ, यहाँ तपाईँलाई सम्झनको लागि म एउटा कोडिङ गरिदिन्छु। 222 एकचोटि फेरि आउँछ, 322। 222 एकचोटि फेरि आउँछ 322। ब्यालेन्स सिटमा पनि 322 थियो हुन्छ, त्यसैले यहाँ पनि फेरि आउनु। त्यसैले 222 एकचोटि फेरि आउँछ 322। अब नलेख्ने है, राम्रोसँग बुझ्ने, फेरि सार्ने टाइम दिन्छु। 222 एकचोटि फेरि आउँछ 322, यो सम्झना गर्ने। ओके, 222 एकचोटि फेरि आउँछ 322, 222 एकचोटि फेरि आउँछ 322। यो दुई भनेको इन्ट्रेस्ट हो। के हो अरे? इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भन्ने बित्तिकै दुईटा शीर्षक आउँछ, एउटा इन्ट्रेस्ट इन्कम, अर्को नसार्नु मैले भनिरहेको छु अहिले, आनन्दले बस्नु, बुझ्ने मात्र, इन्ट्रेस्ट एक्सपेन्सेस। र इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाइसकेपछि आउँछ नेट इन्ट्रेस्ट इन्कम। दुईको काम सकियो। ठिक छ, अमाउन्ट लेखिरहनु पर्दैन। Interest, interest income, interest expenses घटेर के आयो? Net interest income. यो दुई भनेको फिज एन्ड कमिसन हो। फी एन्ड कमिसन हुन्छ, ब्याङ्कको खर्च पनि हुन्छ, आम्दानी पनि हुन्छ। त्यसो भए यो दुई भनेको के रहेछ? Fees and commission income, commission income. त्यसै गरी fees and commission expenses, commission expenses. अनि इन्कमबाट एक्सपेन्सेस घटाइसकेपछि आउँछ net fees and commission income. र यो दुईटा नेट इन्कमलाई जोड्दा, यो र यो टिक लगाएको मात्रै है, फेरि लेखिरहनु पर्दैन तपाईँले, टिक चाहिँ जोड्दा आउँछ net interest fees and commission income. ठिक छ यहाँसम्म? दुई भनेको interest, interest income, interest expenses, net interest income. दुई भनेको fee and commission, fee commission income, fee commission expenses, net fee commission income, अनि नेट नेट दुईटा जोडेर net interest fees and commission income। यो दुई भनेको net trading income, trading income के अरे? नेट ट्रेडिङ इन्कम। र यहाँसम्म जोड्दाखेरि आउँछ अपरेटिङ इन्कम। अपरेटिङ के आउँछ? इन्कम आउँछ। यहाँसम्म जोड्यो भने अलरेडी यति दुईटा जोडेको त भ्यालु आएको छ। अब यहाँ जोड्छु नेट ट्रेडिङ इन्कम। अब नेट ट्रेडिङ, नेट भन्ने शब्द जोडेपछि इन्कम र एक्सपेन्सेस त घटाइसकेको हुन्छ। अनि यति गरिसकेपछि आउँछ के अरे? Operating profit. Operating profit. अब मनमा लाग्छ, सर यहाँ त दुई लेखा छ होइन र? छ। अनि एउटा मात्रै शीर्षक राख्नुभयो त? यस। अब यसमा यो जोडेपछि अपरेटिङ प्रफिट आयो, अरू पनि त केही हुनसक्छ जुन छुट्दैला, त्यसैले यहाँ अर्को आउँछ के? अदर अपरेटिङ इन्कम, अरू नछुटोस् भन्नको लागि। त्यसो भए यो दुई भनेको के रहेछ? नेट ट्रेडिङ इन्कम र अदर अपरेटिङ इन्कम। डन। फेरि अगाडि जाउँ। यो वान भनेको हेर्नुहोस् त, आई जस्तो छ कि छैन? आई भनेको इम्पेयरमेन्ट चार्जेस, लोन लस रिजर्भहरू हुन्छ नि, प्रोभिजन फर लोन लसहरू, इम्पेयरमेन्ट चार्जेस वा कहिलेकाहीँ राइट अफ पनि हुन्छ, रिभर्सल फर Loan and other losses. यति गरिसकेपछि आउँछ नेट अपरेटिङ इन्कम वा यसलाई ग्रस अपरेटिङ इन्कम र यसलाई अपरेटिङ इन्कम मात्रै पनि भन्न सकिन्छ त, वा यसलाई नेट अपरेटिङ इन्कम भनेर सम्बोधन गर्न पनि मिल्यो यहाँसम्मको। त्यसो भए यो पनि जोड्यो भने चाहिँ के हुँदो रहेछ त भन्दा नेट अपरेटिङ इन्कम, ओआई एनओआई पनि भन्छ, नेट अपरेटिङ इन्कम हुन्छ है एनओआई, ठिक छ। अब अपरेटिङ इन्कम जति राख्यौँ, अब एक्सपेन्सेस त बाँकी छ, त्यसैले यो 3 भनेको चाहिँ के हो भन्दा अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस हो है। अब अपरेटिङ एक्सपेन्सेसलाई दुई भागमा बाँडिन्छ, एउटा क्यास अपरेटिङ, एउटा नन क्यास अपरेटिङ। डन? एउटा क्यास अपरेटिङ, अर्को नन क्यास अपरेटिङ। क्यास अपरेटिङभित्र एउटा कर्मचारीको खर्च हुन्छ जसलाई पर्सनल एक्सपेन्सेस भन्छौँ र बाँकी रहेकोलाई अदर भनेर छुट्याइन्छ भने नन क्यासभित्र डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भन्छ। नन क्यास भनेको के रहेछ? डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन रहेछ। त्यसो भए तिनवटा शीर्षक आए के भित्र? अपरेटिङ एक्सपेन्सेस भित्र, अपरेटिङ एक्सपेन्सेस र यो भित्र के के रे? एउटा पर्सनल एक्सपेन्सेस, कर्मचारी खर्च, एउटा अदर अपरेटिङ एक्सपेन्सेस, यो चाहिँ क्यास, अदर अपरेटिङ एक्सपेन्सेस, अर्को डिप्रिसिएसन, देखिएछ, डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन। अहिले लेख्नु है एकछिनमा, अमोर्टाइजेसन, ठिक छ। यति गरिसकेपछि म यता देखाउँछु ल, यसै गरी 1 2 3 4, मलाई नोट नम्बर अलिक ठुलो बनाएको छु है मैले। यति गरिसकेपछि आउँछ के त भन्दा अपरेटिङ प्रफिट, देखिएछ, अपरेटिङ प्रफिट भन्छौँ हामी। के भ्यालु आयो त? यति घटाइसकेपछि आउँछ अपरेटिङ प्रफिट यहाँसम्म। अब अपरेटिङ सबै गयो, त्यसो यो भनेको के हो? नन अपरेटिङ हो है। के हो रे? नन अपरेटिङ हो। नन अपरेटिङ भन्ने बित्तिकै अब अपरेटिङ प्रफिटमा नन अपरेटिङ इन्कम, यो पनि त अपरेटिङ दुईटै इन्कम एक्सपेन्सेस हुन्छ। नन अपरेटिङ इन्कम, अर्को चाहिँ नि non operating expenses, non operating expenses, non operating income, अर्को के रे? Non operating expenses. Done. यो पनि एउटा है। यति गरिसकेपछि के आयो त भन्दा profit before tax, before tax. अनि त्यसो भए यो दुई भनेको चाहिँ के रहेछ त भन्दा tax less profit before tax less tax for the year, for the year, एउटा करेन्ट ट्याक्स, अर्को के त डिफर्ड ट्याक्स। ट्याक्स भन्ने बित्तिकै दुईटा कुरा के, एउटा करेन्ट ट्याक्स, अर्को के हुँदो रहेछ डिफर्ड ट्याक्स। आयो प्रफिट आफ्टर ट्याक्स, के अरे Profit after tax. अब यसलाई बाँडिन्छ दुईटामा है। अघि सब्सिडारी कम्पनी समेत जोडेको भनेपछि बाँकी रहेकोलाई पनि त बाँड्नुपर्छ। त्यसैले profit attributable to equity holders, अर्को profit attributable to non controlling interest, non controlling। यहीलाई बाँडेको हुनाले लास्टमा यो पनि के हुन्छ त? प्रफिट आफ्टर ट्याक्स वा प्रफिट फर the year भन्छ। प्रफिट फर the year भन्ने पनि हुन्छ यसलाई, फर the year भन्छ, ठिक छ। यसैको तल तपाईँले earning per share, diluted earning per share भनेर लेखिदिएको हुन्छ, त्यो लेख्नु भयो भने हुन्छ। इपिएस, डाइल्युटेड इपिएस यो छुट्टै हो, यो तल यसरी देखाउने गरिएको पाइन्छ। अहिलेसम्म सकिएको छैन, ध्यान दिनु होला। डाइल्युटेड इपिएस यसरी देखाउने गरिएको पाइन्छ। डन। अब प्रसङ्ग फेरि एकपल्ट रिमाइन्ड गरौँ, शीर्षकहरू एकपल्ट फेरि बुझौँ, अनि फेरि अरू कुरा पनि छ केही चिजहरू। र सबैभन्दा सुरुमा हो, ब्याङ्कको मात्रै नभई सब्सिडारी कम्पनीलाई पनि अब हेर्नु है, कन्सोलिडेसन गरेको हुनाले, जोडेको हुनाले के लेखेको छु त फेरि? स्टेटमेन्ट है, बोल्दा चाहिँ स्टेटमेन्ट बोले, लेख्दा स्टेटेड लेखेछ, ठिक छ। कन्सोलिडेसन गरेको हुनाले अगाडि शब्द के लेखिन्छ? कन्सोलिडेटेड भन्ने शब्द उच्चारण हुन्छ। किन? किनभने सब्सिडारी कम्पनीलाई पनि जोडेको छ, त्यसैले कन्सोलिडेसन गरेको हुनाले नाम अगाडि consolidated statement of profit or loss भन्छ। अब फेरि एकपल्ट हेरौँ, अनि नोट नम्बर पनि भन्नुपर्छ मैले। हामीले 222 एकचोटि फेरि आउँछ 322 भन्छ। 2 भनेको interest, interest income, interest expenses, 2 भनेको fee commission, fee commission income, fee commission expenses, 2 भनेको नेट ट्रेडिङ इन्कम र अदर अपरेटिङ इन्कम। त्यसपछि इम्पेयरमेन्ट चार्जेस घटेपछि नेट अपरेटिङ इन्कम आउँछ। 3 भनेको अपरेटिङ एक्सपेन्सेस, जुन पर्सनल एक्सपेन्सेस हुन्छ, अदर अपरेटिङ एक्सपेन्सेस हुन्छ र डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन हुन्छ। अर्को 2 भनेको नन अपरेटिङ हो। नन अपरेटिङ भनेको नन अपरेटिङ इन्कम र नन अपरेटिङ एक्सपेन्सेस। त्यति गरेपछि ट्याक्स आउँछ। ट्याक्समा पिरियडको ट्याक्समा के गर्नु पर्यो त? करेन्ट ट्याक्स र डिफर्ड ट्याक्स आउँछ। डन। अब प्रसङ्ग यहाँ नोट नम्बरमा ब्यालेन्स सिट भन्दा पछाडिको पेजमा हुन्छ, त्यसैले ब्यालेन्स सिटमा चाहिँ 1 नम्बरदेखि 27 नम्बरसम्म जान्छ, 1 नम्बरदेखि 27 नम्बर, र ब्यालेन्स सिटभन्दा बाहिर अफ ब्यालेन्स सिट आइटममा 28 नम्बरको नोट हुन्छ भने 29 नम्बरदेखि यहाँ हेर्नुहोस् है कति, 29देखि 41सम्म पिएल अकाउन्टको नोट नम्बर हुन्छ। कति? 29देखि 41, त्यसको डिटेल। अब 29देखि 41, 29 to 41 लेख्नु पर्यो। यहाँ लेखेँ मैले 29, 30, यसमा हुँदैन, जोडेको हो, 31, 32, यसमा जोडेको, यसमा जोडेको, 33, 34, यसमा जोडेको, 35, कति? 35, यसमा जोडेको, 36, 37, 38, फेरि यसमा जोडेर नि घटाएर निकालेको, 39, 40, यो जोडेर निक्लेको। अब यो दुईटालाई एकैचोटि देखाउनलाई फर the इयरमै 41 लेख्छु, किनभने 41सम्म हो। र यो डाइरेक्टिभ नम्बर 4 को बेसिसमा बनेको हुन्छ। के? डाइरेक्टिभ नम्बर 4 को बेसिसमा बनेको हुन्छ, त्यसैले अगाडि 4 पोइन्ट भन्ने वर्ड लेखिन्छ। 4.29, 4.30, 4.31, 4.32, 33, 4.34, 4.35, 4.36, 4.37, 4.38, 4.39, 4.40, 4.4। ठिक छ। ल सार्नुहोस्। डिफर ट्याक्स भनेको कम्पनी एक्ट 2063को बेसमा ब्याङ्कले बनाएर पछि इन्कम ट्याक्स एक्ट अनुसार ट्याक्स तिर्नुपर्ने हुँदा प्रोभिजन बनाएको भन्दा बढी तिर्नु पर्यो भने डिफर ट्याक्स लायबिलिटिज हुन्छ, प्रोभिजन बनाएको भन्दा कम तिर्नु पर्यो भने डिफर ट्याक्स एसेट्स हुन्छ। यो चाहिँ ब्यालेन्स सिट आइटममा जान्छ है। ल यहाँसम्म सार्नु छ। त्यो लेखेर सार्नुहुन्छ भने सार्नु, अब भटाभट सार्नुहोस् त। ल अब चाहिँ टाइम लिएर नि केही छैन, तर मेन बुझ्नु पर्यो, सम्झिनु पर्यो। ल भटाभटी सार्नुहोस् पहिला। डन। ओके, पहिला सार्नुहोस्।
सारिसक्नुहोस् है। सारिसकेपछि अनि फेरि अर्को विषय चर्चा गरौँ यसमा अगाडि।
सक्यो? छैन भने कसैले छैन लेखिदिनुहोस्, नभए म अगाडि बढ्छु। सकिएको छैन भने चाहिँ कसैले छैन लेखिदिनुहोस् ल। म मेटाएँ त्यसो भए। छैन, ओके, ल सार्नु सार्नु। लास्टको इपिएसहरू चाहिँ फर्मेटमा हुन्न भनेर कसैले सोध्नु भएको छ, हुन्छ है, भएरै तल लेखिदिएको। ओके, अब प्रसङ्ग यहाँसम्म हामी आयौँ। अब हामीले प्रफिट एन्ड लस अकाउन्टको विषयमा एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने नि, तपाईँको हामीले पढेको ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा चाहिँ के फरक छ त भनेर थाहा पाउनुपर्छ। ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा चाहिँ के डिफरेन्स छ, what are the difference between trading account and PL account भनेर हामीले यति जान्नुपर्छ। अनि बल्ल त्यसपछि हामी फेरि ब्यालेन्स सिटमा प्रवेश गर्छौँ है त। म तपाईँलाई यहाँ केही वर्डहरू लेखाउँछु, त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ है। मैले यता मेटाएँ, टपिक्स लेख्नुहोस्, डिफरेन्स बिट्विन, अनि ब्यालेन्स सिटमा प्रवेश गर्नुहोस्। Difference between trading account and profit or loss account. Difference between trading account and profit or loss account. Topics लेख्नुहोस्, डिफरेन्स, फेरि म्युट भएको छ कि छैन, between trading account and profit or loss account. Trading account र प्रफिट अर लस अकाउन्टमा के फरक छ, यो दुईटामा के भिन्नता रहेको पाइन्छ त भन्ने कुरा है। यसमा number 1, meaning and definition. Meaning and definition, अर्थ तथा परिभाषाको फरक छ। पिएल अकाउन्टको त तपाईँलाई थाहा छ डेफिनेसन, ट्रेडिङ अकाउन्ट त हामीले पढेको छैन, सिलेबसमा पनि छैन, त्यसैले यो एउटा बुलेट लेख्नुहोस्। मैले यसरी लेखाइन्छु है, अहिले तपाईँले टेबल बनाएर देखाउन सक्नुहुन्छ है। लेख्नु होला मिनिङ एन्ड डेफिनेसन लेखेर।
लेख्नु होला। Trading account is a part of final account. Trading account is a part of final account that prepare to ascertain ASCA, to ascertain gross profit or loss, gross profit or loss during the period, gross profit or loss during the period with the help of direct income and direct expenses. Direct income and direct expenses. Direct income and direct expenses. And direct expenses. ठिक छ? Whereas profit or loss account, profit or loss account refers to such account, refers to such account that prepare to ascertain, that prepare to ascertain net profit or loss during the period, to ascertain net profit or loss during the period with the help of indirect income and expenses, indirect income and expenses, including gross profit. Okay. Number 2. अब हेर्नुहोस् है त, अब चाहिँ म भन्छु मात्रै। पर्पज, एउटाको ग्रस प्रफिट वा ग्रस लस निकाल्नु हो भने अर्कोको के हो? नेट प्रफिट वा नेट लस निकाल्नु हो। नम्बर 3, इलिमेन्ट वा कम्पोनेन्ट्स। यसमा direct income and direct expenses हुन्छ, त्यही होइन त ट्रेडिङ अकाउन्टमा। पिएल अकाउन्टमा चाहिँ के त? Indirect income, indirect expenses, gain र लस हुन्छ। नम्बर 4, स्टेज। ट्रेडिङ अकाउन्टलाई फर्स्ट अकाउन्ट भन्छौँ फाइनल अकाउन्टको भने पिएल अकाउन्टलाई के भन्छौँ? सेकेन्ड अकाउन्ट भन्छौँ, सेकेन्ड अकाउन्ट भन्छ। Done. Number 5, tax and dividend. Trading अकाउन्टबाट not applicable, tax वा डिभिडेन्ड निकाल्न सकिँदैन, तर प्रफिट र लस अकाउन्टबाट चाहिँ निकाल्न सकिन्छ। ठिक छ। नम्बर 6, पर्फर्मेन्स। ट्रेडिङ अकाउन्टबाट अपरेसनल पर्फर्मेन्स मेजर गरिन्छ, अपरेसनल पर्फर्मेन्स वा इफिसियन्सी मेजर गरिन्छ भने पिएल अकाउन्टबाट चाहिँ ओभरअल पर्फर्मेन्स वा इफिसियन्सी मेजर गरिन्छ। ओभरअल पर्फर्मेन्स वा इफिसियन्सी मेजर गरिन्छ। ठिक छ? मिनिङ डेफिनेसन एउटा, एउटा पर्पज वा अब्जेक्टिभ, एउटा इलिमेन्ट वा कम्पोनेन्ट, अर्को स्टेज, अर्को ट्याक्स एन्ड डिभिडेन्ड, अर्को के त पर्फर्मेन्स। यसरी हामी के त भन्दा डिफरेन्स यो आधारबाट रहेर छुट्याउन सक्छौँ। डन। यो आधारबाट रहेर हामी के गर्न सक्छौँ त? डिफरेन्स छुट्याउन सक्छौँ। यहाँसम्म ठिक छ? अब जाउँ त्यसो भए प्रफिट र लस, सरी ब्यालेन्स सिटमा। ओके, ल फेरि ब्यालेन्स सिटसँगको यो इन्टर रिलेसन हेर्नुपर्छ, डिफरेन्स हेर्नुपर्छ, धेरै कुराहरू अझै बाँकी छन्। ल टपिक्स लेख्नुहोस् अब। ब्यालेन्स सिट वासलात भन्छन् नेपालीमा। ब्यालेन्स सिट वासलात। अब यसका केही टर्मिनोलोजी हेरौँ अनि त्यसपछि डेफिनेसनतिर जाउँ। यो कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट हो, फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट हो, ठिक छ। त्यसै गरी यो जहिले पनि prepared at a point of time भन्छौँ, पोइन्ट अफ टाइममा प्रिपेयर गरिन्छ जहिले पनि। नेक्स्टमा यो जहिले पनि asset is equals to accounting equation भनौँ न सिधै, यो अकाउन्टिङ इक्वेसनको बेसमा प्रिपेयर गरिन्छ इक्वेसन, that is के त A is equals to L plus C, asset is equals to liabilities plus के क्यापिटल। त्यसैले यसमा consist asset and liability side, asset and liability side, दुईटा साइड हुन्छ, एक साइडमा एसेट हुन्छ भने अर्को साइडमा के हुन्छ? लायबिलिटिज हुन्छ। डन। नेक्स्ट फेरि अब यसलाई हामी लास्ट अकाउन्ट अफ हुन चाहिँ स्टेटमेन्ट हो, तर अन्तिममा बनाइन्छ, त्यसैले last account of final account पनि भन्छौँ। ठिक छ। अब यसमा एसेट्स, लायबिलिटिज र क्यापिटल समावेश गरिन्छ। It included asset, liabilities and capital as component. Capital as के त components. यसको components भनेको एसेट, लायबिलिटिज र के हो? क्यापिटल हो। लायबिलिटिज र अर्को के हो? क्यापिटल हो। फेरि प्रसङ्ग, यसलाई फिनान्सियल मिररको रूपमा पनि चिनिन्छ। It is also known as के रे? फिनान्सियल मिरर भन्छौँ। यसलाई आर्थिक ऐना, फिनान्सियल मिररको रूपमा पनि यसले चिन्ने गरिएको पाइन्छ भनेर भन्दछौँ। फिनान्सियल मिररको रूपमा पनि यसलाई हेर्ने गरिएको हुन्छ भनेर भन्ने गरिएको पाइन्छ। ठिक छ। के रे?
फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट हो, जुन एट अ पोइन्ट अफ टाइममा प्रिपेयर गरिन्छ, जहाँ asset is equals to liability plus capital हुन्छ, जहाँ एसेट्स र लायबिलिटी साइड हुन्छ, जहाँ लास्ट अकाउन्टको रूपमा फाइनल अकाउन्टको चिनिन्छ, एसेट्स, लायबिलिटिज र क्यापिटल कम्पोनेन्ट हुन्छ। फाइनेन्सियल मिररको रूपमा यसलाई के त हामी चिन्ने गर्दछौँ, which can be prepare in के horizontal or vertical format. Vertical format, horizontal फर्मेटमा पनि बनाउने गरिएको पाइन्छ वा भर्टिकल फर्मेटमा पनि बनाउने गरिएको पाइन्छ। ठिक छ। यसले financial, its major objective to present financial picture, position and situation, position and situation, financial position वा सिचुएसन प्रेजेन्ट गर्नु यसको मेजर अब्जेक्टिभ रहने गरेको पाइन्छ वा पर्पज रहने गरेको पाइन्छ भनेर भन्छ। त्यसैले पहिलो topics, meaning and definition of balance sheet. Balance sheet पहिलो बुलेट लेखौँ, पहिलो बुलेट लेख्नुहोस्, मिनिङ एन्ड डेफिनेसन अफ के त balance sheet. First bullet, balance sheet refers to an essential component. Balance sheet refers to an essential component of financial statement, of financial statement that prepare by an entity, that's it, that prepare by an entity which might be profit motive or not. दुवैले बनाउँछ, which might be profit motive or not. Not. Full stop. It always, next bullet, man. It always prepare at a point of time. It always prepare at a point of time to show financial position or situation, financial position or situation with the help of asset, comma, liabilities and capital full stop. Next bullet. Next bullet. It always prepare Prepare under accounting equation, always prepare under accounting equation with assumption of accounting equation with assumption of sum of asset, SUM, sum of asset is always equals to sum of liabilities and capital. Sum of total asset is always equals to sum of liabilities and capital. And capital. Capital. Okay, full stop. एउटा अर्को बुलेट लेख्नु होला। It is also known as financial mirror of an entity, financial mirror of an entity, of an entity due to presenting financial position and strength, due to presenting financial position or strength at a point of time, at a point of time, including nature and structure of, including nature and structure of asset, liabilities and capital. Nature and structure of asset, liabilities and capital. Asset, liabilities and capital. Nature and structure of asset, liabilities and capital. Full stop. अब यसका फिचर्सहरूको पोइन्टमा सर यो अहिले लेखौँला, लेखिराख्नुहोस् नेक्स्ट बुलेटमा। ब्यालेन्स सिट वा इट भने पनि हुन्छ। It can be more elaborate with the help of following features or characteristics. It can be more elaborate with the help of following features or characteristics. Or characteristics. Semicolon दिएर यो बुलेट लेख्नुहोस् त। यो अहिले माथि लेखाएको छौँ नि हामीले, होइन? सुई सुई कम्पोनेन्ट अफ फिनान्सियल स्टेटमेन्ट, अलिकति सेन्टेन्स चाहिँ पछि लेख्नुहोस्। Component of financial statement prepared at a point of time, depends on accounting equation, consist assets and liability side, known as last account or final account, included asset, liabilities and capital as components, can be defined as financial mirror. It can be prepared in horizontal or vertical format, presenting financial position or situation. Presenting financial position or situation. सुई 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 लेख्नु।
है। अहिलेसम्म हेर्दा हामीले के पढ्यौँ त भने प्रफिट र लस अकाउन्टको भर्टिकल फर्मेट हेऱ्यौँ पहिलो। दोस्रो, हामीले ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले बनाउने डाइरेक्टिभको बेसको फर्मेट हेऱ्यौँ, एनएफआरएसको बेसको भने पनि भयो। त्यसपछि ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा के डिफ्रेन्स छ भन्ने कुरा पनि हेऱ्यौँ। त्यसपछि हामीले ब्यालेन्स सिट के हो भन्ने कुरा हेऱ्यौँ। त्यसपछि ब्यालेन्स सिटको फिचर्स के हुँदो रहेछ त भन्ने कुरासम्म हेऱ्यौँ। बाँकी भोलि हामी ब्यालेन्स सिटको फर्मेटको कुरा, ब्यालेन्स सिटका कम्पोनेन्टका कुरा, ब्यालेन्स सिट तयार पार्नुको रिजन र पर्पजको कुरा अनि पिएल अकाउन्ट र ब्यालेन्स सिटसँगको डिफरेन्स इन्टररिलेसनको कुरा हामी भोलि है त। ओके, ल आजलाई शुभरात्रि। केही छन् भने लेख्नुहोला, टेक्स्ट गर्नुहोस्, अदरवाइज आजलाई शुभरात्रि सन्देश प्रवाह गर्दछु। हस्, सकियो भयो नि त यो।